जबरजस्तै पाराले उ त्यो बाटामा अघि तपाईँहरूले जे गर्नुभयो नि, बाटामा गटटट गाडी कुद्ने ठाउँमा छेकेर अनि एउटा शब्दको उत्तर दिँदाखेरि के भन्ने भने प्रश्नबाट भाग्ने।
यो कसका कारणले यो परिस्थिति सिर्जना भएको भन्ने पनि बुझ्नु पर्ला नि मान्यज्यू।
सुन्नुहोस्, म पहिला आज प्रत्येक पत्रकारलाई सोध्छु, मेरो गल्ती रहेछ भने म तपाईँसँग माफ माग्छु, तपाईँको गल्ती रहेछ भने यी सबै पत्रकारसँग तपाईँले माफ माग्नुपर्छ।
हाम्रा कारणले हो यो। मैले प्रश्न गर्नु गल्ती हो भने चाहिँ म माफ माग्न तयार छु।
फेरि
हेर्नुहोस्,
म्यानुपुलेट नगर्नुहोस्, प्रत्येक प्रश्न सोध्छु, सुन्नुहोस्।
ल अब यो
अब जवाफ दिनु।
होइन होइन, सुन्नुहोस्,
नयाँ सेसनमा सुरु गरौँ होइन। अब यो पर्सनल युगका रूपमा नलिउँ। अब विषय चाहिँ यही हो मान्यज्यू,
होइन, विषयमा आउनुभन्दा अगाडि मेरो एउटा प्रश्न त दिनु न।
विषय यही नै हो।
तपाईँहरू सबैले के गरिरहनु भएको छ, मेरो प्रश्न नरोक्नुहोस् न, म पनि प्रश्न गर्ने ठाउँको मान्छे हो नि। पहिला मलाई भन्नुहोस्, हाम्रो चाहिँ पत्रकार महोदयले जे स्वभाव प्रस्तुत गर्नुभयो त्यो ठिक छ तपाईँहरूले सबैले भन्नुहुन्छ? ल मलाई यति त भन्नुहोस् त।
तपाईँले प्रश्न यहाँ गर्ने होइन, संसदमा गर्ने हो मान्यज्यू।
फेरि अब तपाईँ नबोल्नु न, तपाईँको विषयमा मैले बोलेपछि अब तपाईँले प्रश्न गर्ने होइन। ल भन्नुहोस्, सबैले भन्नुहोस्,
तपाईँले संसदमा प्रश्न गर्ने हो मान्यज्यू, यहाँ होइन।
फेरि सुन्नु होला, तर सबै पत्रकारले भन्नुहोस् त, म।
तपाईँले यहाँ जवाफ दिने हो।